हेलो एन्ड नमस्ते। नेपाली रोड रुल्सको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। हामीले बाचा गरे अनुसार गोल घुम्ती अर्थात् राउन्ड अबाउटको बारेमा भिडियो बनाएका छौँ। आउनुहोस् यो भिडियोमा गोल घुम्तीमा पुग्दा के कस्तो नियमहरू हुन्छन्, कसको प्राथमिकता हुन्छ र यी यस्ता कुराहरूको बारेमा छलफल गरौँ। गोल घुम्तीको विस्तृतमा जानुभन्दा पहिले यो भिडियोको प्रसङ्ग जोडौँ है त। हाम्रो देश विकसित छ छैन, बाटोघाटो राम्रो छ छैन भन्ने कुरामा नगइकन हामीले के कुरामा जोड दिनुपर्छ भने यदि हाम्रो देशमा गोलघुम्ती छ भने गोलघुम्तीमा पुग्दा पालना गर्नुपर्ने नियमहरू हामीलाई थाहा हुनपर्छ। बस। विदेशमा पनि सबै ठाउँहरूमा ठुल्ठुला चिल्ला बाटो हुँदैनन्, सानो बाटो भए पनि गाडीहरू स्मुथली चलिरहेको हुन्छ। यदि राउन्ड अबाउटको नियम पालना गर्ने हो भने बालाजु चोक, महाराजगञ्ज चोक, त्रिपुरेश्वर चोक कहीँ पनि ट्राफिक पुलिस बस्नु पर्दैन। एक विदेशीले नेपालको राउन्ड अबाउट भनेर हामीले गोल घुम्तीमा गाडी चलाउन नजानेको भनेर हाँसेर युट्युबमा भिडियो राखेका रहेछन्। भिडियोले मार्मिक बनायो। भिडियोको लिङ्क माथि छ, गएर हेर्न पनि सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि हामी सिक्न सक्दैनौँ। ल आउनुहोस् गोलघुम्तीको बारेमा सिकौँ र गोलघुम्तीमा नियम पालना गरेर सवारी चलाऔँ। यो उदाहरण हेरौँ है। त्यही ठाउँ हो बालाजु चोक अर्थात् बालाजुको गोलघुम्ती। रिङ रोड अझै ठुलो भएपछि सायद यसमा परिवर्तन आउला। सडक बढ्दै गएपछि त्यही अनुसारको कम्प्लेक्सिटी पनि बढ्दै जान्छ। तर अहिलेको लागि गोलघुम्तीको कन्सेप्ट बुझ्नको लागि यस ठाउँलाई उदाहरण मानेर छलफल गरौँ है त। यहाँ चारवटा बाटो देखाइएको छ बालाजुको गोलघुम्तीलाई उदाहरण राखेर। महाराजगञ्जको गोलघुम्ती अर्को त्यस्तै उदाहरण हुन सक्छ। तर गोलघुम्ती भनेको इन्टरसेक्सनमा हुने भएकोले तीनवटा भन्दा बढी जति पनि बाटो जोडिएको हुन सक्छ। यस गोलघुम्तीमा दायाँ गए सोह्रकुटे पुगिन्छ, सिधा गए गङ्गबु पुगिन्छ, बायाँ गए बालाजु बाइसतारा पुगिन्छ र तलतिर स्वयम्भू जाने बाटो भयो। ल, गोलघुम्तीमा पुग्दा कसरी जान पाइन्छ र कसरी पाइँदैन भन्ने कुरा हेरौँ है त। यहाँ निलो गाडीलाई उदाहरण राखेर हामीले देखाएका छौँ। जब निलो गाडी गोलघुम्तीमा पुग्छ तब निलो गाडीले लेफ्ट टर्न अथवा बायाँ मोड्न पाउँछ र सिधा पनि जान पाउँछ। र दायाँ जानको लागि यहाँ हामीले हरियो धर्कोले देखाए अनुसारले गोलघुम्तीलाई घुमेर जानुपर्छ र गोलघुम्तीलाई घुमेर युटर्न लिएर फर्किन पनि पाउँछ। तर कस्तो गर्न चाहिँ पाइँदैन भन्दा यहाँ रातो धर्कोले देखाए जसरी गोलघुम्तीलाई नघुमिकन दायाँ जान चाहिँ पाइँदैन र गोलघुम्तीलाई नघुमिकन युटर्न लिन पनि पाइँदैन। त्यही नै कुरामा ती विदेशी हाँसेका थिए। गोलघुम्तीमा मुख्यतया दुईवटा नियमहरू हुन्छन् र ती नियमहरू हेरौँ है त। पहिलो, गोलघुम्तीमा छिरिसकेको गाडीलाई सधैँ प्राथमिकता दिनुपर्छ। यस चित्रमा रातो गाडीले पहेँलो गाडीलाई प्राथमिकता दिनुपर्छ। र दोस्रो भनेको आफूभन्दा दायाँ भएको गाडीलाई सधैँ प्राथमिकता दिनुपर्छ। यस चित्रमा रातो गाडीले निलो गाडीलाई प्राथमिकता दिनुपर्छ। अहिलेसम्म देखाइएको एउटा सिम्पल राउन्ड अबाउट अथवा एकदमै साधारण गोलघुम्तीको उदाहरण थियो। अब अझै योभन्दा अलि कम्प्लेक्स गोलघुम्तीको बारेमा हेरौँ है त। यसमा दुई लेन हुनेछ। हामीले सानो गोलघुम्तीमा गाडी कसरी चलाउने भनेर थाहा पायौँ र गोलघुम्तीको कन्सेप्ट पनि थाहा पायौँ। अब बाटो ठुलो हुँदा, ठुलो गोलघुम्ती हुँदा, मल्टी लेन गोलघुम्ती हुँदाखेरि कसरी चलाउने त भनेर पनि थाहा पाउँ है त। हाम्रो देशमा विकास हुँदैछ, नयाँ नयाँ बाटोहरू बन्दैछन् र राउन्ड अबाउट केही गरेर ठुलो भएपछि भने कसरी चलाउने त भनेर हेरौँ है। यस उदाहरणमा मैले राखेकोमा दुईटा लेन छ। बायाँपट्टिको लेनमा रातो गाडी र दायाँपट्टिको लेनमा निलो गाडी छ। यदि रोडमै, सडकमै यदि यसरी लेन मार्किङ छ र कुन गाडी कता जान पाउँछ भनेर लेखिएको छ भने त सजिलो हुन्छ। यदि त्यसरी लेखिएको छैन भनेदेखि के बुझ्न पर्छ भने बायाँपट्टिको लेनमा भएको गाडी अर्थात् रातो गाडीले बायाँ र सिधा मात्रै जान पाउँछ र दायाँ जान पाउँदैन। र दायाँपट्टिको लेनमा भएको अर्थात् कि हाम्रोमा निलो गाडीले बायाँ जान पाउँदैन, तर सिधा जान, बायाँ जान र युटर्न लिन पाउँछ। यदि कसैलाई स्वयम्भूबाट आउँदै गर्दाखेरि सोह्रखुट्टेतिर जान पर्यो भने उसले पहिले नै लेन चेन्ज गरेर दायाँपट्टिको लेनमा बस्नुपर्छ। हामीले गोलघुम्तीको कन्सेप्टको बारेमा छलफल गर्यौँ, कसले प्राथमिकता पाउँछ र गोलघुम्तीको दुईवटा मुख्य नियमहरू के के हो भनेर हामीले छलफल गर्यौँ। अब अभ्यास गरेर हेरौँ है त। यस उदाहरणमा मैले त्यही अघिकै गोलघुम्तीमा केही गाडीहरू राखेको छु। धर्को दिएर कुन गाडी कता जाँदैछ भनेर पनि देखाएको छु। कुन गाडीले कुन गाडीलाई बाटो दिनुपर्छ भनेर हेरौँ है त। र यो अभ्यास सुरु गर्नुभन्दा पहिले दुईवटा कुराहरू म भनिहाल्छु। पहिलो, यहाँ धर्कोले कुन गाडी कता जाँदैछ भनेर देखाएको छ। सडकमा कसरी थाहा पाउने त? इन्डिकेटर अर्थात् साइड लाइट, दायाँ वा बायाँ मोड्दा होस् अथवा लेन चेन्ज गर्दा होस्, हरेक बेलामा इन्डिकेटर बालेर अरू चालकहरूलाई गाडी कता लग्दैछु भनेर थाहा दिनुपर्छ। दोस्रो कुरा, गोलघुम्तीमा पुग्दा अथवा गोलघुम्तीमा पुग्न लाग्दा आफूले अरू गाडीलाई बाटो दिनु पर्यो भने पुरै रोकिनु पर्ने भएकोले गोलघुम्तीमा पुग्ने बेलामा एकदमै बिस्तारै लग्नुपर्छ। ल, अब अभ्यासतिर जाउँ है त। यहाँ रातो गाडीले बायाँ मोड्दैछ, त्यही भएर पहेँलो गाडीलाई बाटो दिनुपर्छ। खैरो गाडीलाई भने रातो गाडीले बाटो दिनु पर्दैन, किनभने खैरो गाडी अर्को लेनबाट जाँदैछ। खैरो गाडीले रातो गाडीको लेनमा लग्न पाउँदैन। निलो गाडी सिधा जाँदैछ, निलो गाडीले खैरो गाडी, पहेँलो गाडी अनि हरियो गाडीलाई बाटो दिनुपर्छ। ओरेन्ज कलरको गाडी र खैरो गाडी गोलघुम्तीमा छिरिसकेको हुनाले उनीहरूले प्राथमिकता पाउँछन् र उनीहरूले कुनै पनि अरू गाडीलाई बाटो दिनु पर्दैन। पहेँलो गाडीले कालो गाडी र ओरेन्ज कलरको गाडीलाई बाटो दिनुपर्छ। हरियो गाडीले भने खैरो, कालो अनि ओरेन्ज कलरको गाडीलाई बाटो दिनुपर्छ। कालो गाडीले पिङ्क कलरको गाडीलाई बाटो दिनुपर्छ अनि पिङ्क कलरको गाडीले निलो र हरियो गाडीलाई बाटो दिनुपर्छ। सेतो गाडीले भने कुनै पनि गाडीलाई बाटो दिनु पर्दैन। अब यो भयो थ्योरीको कुरा। प्र्याक्टिकलमा सडकमा हुँदा गोलघुम्तीमा पुग्दा सबैले सबैलाई बाटो दियो भने सबै गाडी रोकिने भयो। त्यही भएर हरेक बेलामा आफ्नो दायाँतिर गाडी छ भने पुरै रोकिएर बस्यो भने यो सबै गाडीहरू रोकिने भएकोले यसलाई स्मुथ कसरी बनाउने त? अब यसलाई स्मुथ बनाउन गोलघुम्तीमा पुगिसकेपछि चनाखो भएर अध्ययन गरेर गाडीको इन्डिकेटर हेरेर गाडी अगाडि लग्नुपर्छ। जस्तै यहाँ उदाहरणमा खैरो गाडीलाई निलो गाडीले बाटो दिइरहेको छ, त्यसैले पिङ्क कलरको गाडी सिधा जाने भएको भएर पिङ्क कलरको गाडीले निलो गाडीलाई नपर्खिकन अगाडि जान पाउँछ, किनभने निलो गाडी रोकिरहेको छ अथवा निलो गाडीले खैरो गाडीलाई बाटो दिइरहेको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्सक्राइब, लाइक, कमेन्ट जे गरे पनि हुन्छ। सुधार्नुपर्ने केही कुरा छ भने कमेन्टमा सुझाव दिनुहोला। अझै यस्तै अरू पनि भिडियो लिएर फेरि आउनेछौँ। त्यतिन्जेललाई ट्राफिक नियम पालना गर्नुहोला। एम्बुलेन्स, दमकल जस्ता इमर्जेन्सी सवारीहरूलाई बाटो दिनुहोला। जथाभावी हर्न नबजाइदिनुहोला। सबैले सुरक्षित हिसाबले सडकको उपयोग गरे सडक यसै सुरक्षित हुन्छ। धन्यवाद।